안녕하세요, नमस्कार। सर्वप्रथम त तपाईलाई आजको क्लासमा स्वागत गर्न चाहन्छु। आजको क्लासमा चाहिँ हामी 25 वटा फिसुतानमाल क्वेसन्स ब्याङ्क सोलुसन गर्नेछौँ। आजको क्लासमा मैले चाहिँ अलिकति एडभान्स खालको वर्डहरू राखेर चाहिँ क्वेसन्स बनाएको छु, त्यसैले चाहिँ भिडियो स्किप नगरी अन्तिमसम्म हेर्नुहोला। आजको कक्षा सुरु गर्नुभन्दा अगाडि तपाईहरुसँग एउटा सानो रिक्वेस्ट गर्न चाहन्छु। आजसम्म पनि यस हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने प्लिज सब्स्क्राइब गरेर हामीलाई सपोर्ट गरिदिनु होला। र जति पनि विद्यार्थी साथीहरूले हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छ तपाईहरुलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। यति भन्दै आजको क्लास अगाडि बढाउन चाहन्छु। आज चाहिँ हामी फिसुतानमालको क्वेसन ब्याङ्क सोलुसन गर्नेछौँ भनेर अघि नै भनिसकेको छु। ढिला नगरी क्वेसन सुरु गरौँ है त, हामी सोलुसन गर्नुतर्फ लागौँ। हाम्रो पहिलो क्वेसन छ 54 नम्बरमा। 54 नम्बरमा छ हाम्रो थुर। थुर भनेको चाहिँ थुल्दाबाट थुर भएको है त, यो चाहिँ थुल्दाबाट थुर। थुल्दा भनेको के हो? अन गर्नु, चलाउनु है त, सञ्चालन गर्नु भन्ने हुन्छ यसको अर्थ चाहिँ। अब यसको सिमिलर मिनिङ कति नम्बर अप्सन नम्बरमा छ हामी हेरौँ है त। यसको फिसुतानमाल अप्सन नम्बर 1 छाक्तोङ। छाक्तोङ भनेको के हो? चलाउनु, सञ्चालन गर्नु। नह भनेको छ। नह भनेको यो नत्थाबाट नह भएको राख्नु, कुनै पनि सामान राख्नु अथवा एड गर्नु भन्ने हुन्छ है त यसको अर्थ। साम्बनमा छ फुह। फुह भनेको चाहिँ यो चाहिँ खन्याउनु भन्ने हुन्छ अथवा सुन्निनु पनि हुन्छ है त। यसको खन्याउनु अथवा सुन्निनु भन्ने यसको अर्थ हुन्छ। सा नम्बरमा छ, 4 नम्बरमा साबन। माछ। माछ भनेको चाहिँ यो अनुमान गर्नु, गेस गर्नु भन्ने है त यसको अर्थ। अब हेरौँ, थुल्दा भनेको के हो? चलाउनु, सञ्चालन गर्नु, अन गर्नु है त। छाक्तोङ भनेको पनि के हो? चलाउनु, सञ्चालन गर्नु है त। त्यसैले छङदाबुन इल्बन है त। अब हेरौँ हामी 55मा। 55मा छ समक समक हागे। समक समक हागे भनेको चाहिँ अप्ठ्यारो गरी भनेको है त। समक समक हादा भनेको चाहिँ अप्ठ्यारो हुनु भनेको है त। हागे जोडेपछि अप्ठ्यारो गरी भनेको है त। समक समक हागे भनेको चाहिँ के हो? अप्ठ्यारो गरी। अब यसको अपोजिट, ए सरी, यसको सिमिलर मिनिङ कति नम्बर अप्सनमा छ हामी हेरौँ। इल्बन। इल्बनमा छ असेक हागे, इबनमा छ आन्जन हागे, साम्बनमा छ सोल्जिक हागे, साबनमा छ छुङबुन हागे है त। अब हामी एक एकको मिनिङ हेरौँ। असेक हागे भनेको चाहिँ अप्ठ्यारो गरी। असेक हागे भनेको के हो? अप्ठ्यारो गरी। आन्जन हागे भनेको के हो? सुरक्षित गरी। सोल्जिक हागे भनेको चाहिँ इमान्दारीपूर्वक अथवा इमान्दार गरी भनेको है त। इमान्दारीपूर्वकता अथवा इमान्दार गरी भनेको। साबनमा छ छुङबुन हागे। छुङबुन हागे भनेको चाहिँ पर्याप्त हुने गरी भनेको है त। अब समक समक हागे भनेको चाहिँ अप्ठ्यारो गरी भनेपछि यसको फिसुतानमाल कुन हुन्छ? असेक हागे है त, अप्ठ्यारो गरी। त्यसैले छङदाबुन इल्बनिमिदा। अब हामी 56 नम्बरमा हेर्छौँ। 56मा छ मारियन हेया। मारियन हेया भनेको के हो? तयारी गर्नुपर्छ है त, अथवा तयारी गर्नु है त। तयारी गर्नुपर्छ अथवा तयारी गर्नु है त। मारियन हादा भनेको। यसको फिसुतानमाल अब हामी हेर्नेछौँ। अप्सन नम्बर कतिमा छ? इल्बनमा छ फाल्गन हेया। 1 नम्बरमा छ फाल्गन हेया, 2 नम्बरमा छ, ए सरी, 2 नम्बरमा छ येसाङ हेया, 3 नम्बरमा छ छुन्बी हेया, 4 नम्बरमा छ सन्थेक हेया। अब मारियन हेया भनेको के हो? तयारी गर्नुपर्छ है त। अब यसको उत्तर कति नम्बरमा छ हामी हेर्छौँ। 1मा छ फाल्गन हेया। फाल्गन हेया भनेको चाहिँ यो चाहिँ भनेको डिस्कभर अथवा पत्ता लगाउनु भन्ने हुन्छ है त। फाल्गन हेया भनेको चाहिँ है त पत्ता लगाउनु पर्छ भनेको है त, पत्ता लगाउनु पर्छ है त। अर्को हेरौँ इबनमा येसाङ हेया। येसाङ हेया भनेको चाहिँ अपेक्षा गर्नु भनेको है त, आशा गर्नु अथवा अपेक्षा गर्नु है त, आशा गर्नु अथवा अपेक्षा गर्नु। 4 नम्बरमा छ सन्तेक हेया। सन्तेक हेया भनेको चाहिँ के हो? छान्नु अथवा छान्नुपर्छ भनेको है त, सिलेक्ट गर्नु भनेको है त, छनौट गर्नु भनेको है त। अनि अब मार्यन हाया भनेको तयारी गर्नु अथवा तयारी गर्नुपर्छ। यसको फिसुतानमाल कुन हुन्छ? मार्यन हेया छुन्बी हेया, सिमिलर मिनिङ है त। त्यसैले छङदाबुन सामान्य है त। अब हामी 57मा हेर्छौँ। 57 नम्बरमा छ खेदागा। खेदागा भनेको चाहिँ यस बाहेक अथवा मोर ओभर भन्छ इङ्ग्लिसमा चाहिँ, मोर ओभर अथवा यस बाहेक है त। अब यसको हामी फिसोतानमाल हेर्छौँ। अप्सन नम्बर कतिमा छ? 11मा छ तुत्पाक्के, इबनमा छ थगुना, साम्बनमा छ खाकुम, साबनमा छ थाङजाङ है त। अब हेरौँ तुत्पाक्के भनेको चाहिँ अप्रत्याशित रूपमा भनेको है त। अनएक्सपेक्टेड भन्छ नि, अनएक्सपेक्टेड भनेको है त। तुत्पाक्के भनेको चाहिँ अप्रत्याशित रूपमा भनेको है त। अब हामी अर्को हेरौँ। थगुना भनेको चाहिँ यी नम्बरमा छ थगुना भनेको चाहिँ मोर ओभर अथवा यस बाहेक भनेको है त। साम्बनमा छ खाकुम। खाकुम भनेको के हो? कहिले काहीँ। थाङजाङ भनेको तुरुन्तै अहिले नै भनेको है त थाङजाङ भनेको। अब खेदागा भनेको चाहिँ के हो? मोर ओभर अथवा यस बाहेक भनेको। अनि थगुना भनेको पनि के हो? यस बाहेक। त्यसैले छङदाबुन इबन हिम्निदा है त। अब हामी अर्को हेर्छौँ। अब यसमा छ हाम्रो मिरुअत्ता। हाम्रो के छ यसमा? मिरुअत्ता छ है 58मा। यसको हामीले के हेर्नु पर्यो? सिमिलर मिनिङ है त। मिरुअत्ता भनेको के हो? पोस्टपोन गर्नु अथवा स्थगित गर्नु भन्ने है त। पोस्टपोन अथवा स्थगित गर्नु है त। मिरुअत्ता भनेको स्थगित गर्यो अथवा पोस्टपोन गर्यो भनेको है त। अब यसको सिमिलर मिनिङ हामी हेर्छौँ। अप्सन नम्बर 1 यन्जाङ हेत्ता। यन्जाङ हेत्ता भनेको के हो? थप गर्नु अथवा थप गर्यो भनेको है त। यन्जाङ हेत्ता भनेको थप भयो अथवा थप गर्यो है त। इमा छ इदोङ हेत्ता। इदोङ हेत्ता भनेको के हो? सारियो अथवा सर्यो भनेको है त। इदोङ सर्नु भनेको है, सार्नु भनेको। इदोङ भनेको कुनै पनि चिजवस्तुहरू एक ठाउँबाट अर्को ठाउँमा सार्नु है त। इदोङ भनेको चाहिँ सर्नु अथवा सार्नु है त। साम्बनमा छ छुइसो हेत्ता। छुइसो हेत्ता भनेको छुइसो हादा भनेको रद्द गर्नु, हेत्ता छुइसो हेत्ता रद्द गरियो है त, रद्द गर्यो अथवा गरियो। अनि अर्को छ यन्गी हेत्ता। यन्गी हेत्ता भनेको के हो? स्थगित गर्यो अथवा पोस्टपोन गर्यो है त। पोस्टपोन गर्नु अथवा स्थगित गर्नु भन्ने है त। अब यसको हामीले हेरौँ। मिरुअत्ता भनेको के हो? पोस्टपोन अथवा स्थगित गर्नु। यन्गी हेत्ता भनेको के हो? पोस्टपोन अथवा स्थगित गर्नु। त्यसैले छङदाबन साबन यन्गी हेत्ता है त। अब हामी अर्को हेरौँ 59मा माक। माक भनेको चाहिँ के हो? माक भनेको चाहिँ जस्ट अथवा भर्खरै भनेको है त। जस्ट अथवा भर्खरै है त। अब हामी यसको सिमिलर मिनिङ हेर्नेछौँ। इल्बन आक्का। आक्का भनेको केही समय अघि भनेको, आक्का भनेको केही समय अघि। इबनमा छ फाङ्गुम। फाङ्गुम भनेको जस्ट अथवा भर्खरै। इमी। इमी भनेको के हो? पहिले नै। इमी भनेको के हो? पहिले। साबनमा छ कुत्ने। कुत्ने भनेको समाप्त भनेको है त। अब माक भनेको के हो? जस्ट now भनेपछि जस्ट अथवा भर्खरै भनेपछि यसको सिमिलर मिनिङ हुन्छ फाङ्गुम है त। माकको सिमिलर मिनिङ के हो? फाङ्गुम। त्यसैले छङदाबुन इबन इम्निदा। अब हामी 60 नम्बरमा हेर्छौँ। 60 नम्बरमा छ फादा थुरत्ता। फादा थुरत्ता। फादा थुरत्ता भनेको चाहिँ एक्सेप्ट गर्नु अथवा स्वीकार गर्नु भनेको है त। फादा थुरत्ता भनेको यसको सिमिलर मिनिङ हेर्छौँ अब हामी। इल्बनमा छ थुरछुवत्ता। थुरछुवत्ता भनेको चाहिँ के हो? एक्सेप्ट गर्नु अथवा स्वीकार गर्नु। इबनमा छ आराथुरत्ता। आराथुरत्ता भनेको चाहिँ बुझ्नु अथवा बुझ्यो, बुझ्नु। आल्दाबाट आराथुरत्ता भयो के, बुझ्नु भनेको है त। आराथुरत्ता भनेको चाहिँ बुझ्यो अथवा बुझ्नु भनेको है त। साम्बनमा छ मम्छुवत्ता। मम्छुवत्ता भनेको के हो? मम्छुदा भनेको के हो? रोक्नु। मम्छुदा भनेको के हो? रोक्नु, अथवा मम्छुवत्ता भनेको रोकियो भनेको है त। सावनमा छ इकुरत्ता। इकुरत्ता भनेको चाहिँ के हो? नेतृत्व गर्नु है त। इकुरत्ता भनेको के हो? नेतृत्व गर्नु। इकुरत्ता भनेको नेतृत्व गर्यो भन्ने है त यसको अर्थ। अब हामी फादाथुरत्ताको सिमिलर मिनिङ हेर्छौँ। फादाथुरत्ता भनेको स्वीकार गर्नु अथवा एक्सेप्ट गर्नु, अनि थुरछुवत्ता भनेको पनि के हो? एक्सेप्ट गर्नु, स्वीकार गर्नु है त। त्यसैले छङदाबुन इल्बन इम्निदा। अब हामी 61मा हेर्छौँ हुल्युङान। 61मा छ हुल्युङान। हुल्युङान भनेको चाहिँ के हो? उत्कृष्ट अथवा बेस्ट भनेको है त। उत्कृष्ट भनेको हुल्युङान भनेको उत्कृष्ट। अब यसको हामी सिमिलर मिनिङ हेर्छौँ। अप्सन नम्बर कतिमा छ है त? 1 नम्बर अप्सन ओल्बारुन। ओल्बारुन भनेको के हो? ओल्बारुन भनेको के हो? सही अथवा ठिक भनेको है त। सही अथवा ठिक। 2 नम्बरमा छ सेरोन। सेरोन भनेको के हो? नयाँ। तुयनान भनेको छ सामनमा। तुयनान भनेको चाहिँ एक्सिलेन्ट अथवा उत्कृष्ट भनेको। अनि सेक्तारुन भनेको चाहिँ फरक भनेको है त, डिफ्रेन्ट भनेको। सेक्थारुन भनेको के हो? डिफ्रेन्ट। अब हुल्युङान भनेको चाहिँ एक्सिलेन्ट अथवा उत्कृष्ट भएपछि यसको सिमिलर मिनिङ चाहिँ के हुन्छ? तुयनान है त। तुयनान भनेको पनि के हो? उत्कृष्ट अथवा एक्सिलेन्ट। त्यसैले छङदाबुन साम्बन है त। अब हामी अर्को हेर्छौँ। 62मा छ नानुह। नानुह भनेको के हो? बाँड्नु अथवा विभाजन गर्नु है त। नानुह भनेको के हो? बाँड्नु अथवा विभाजन गर्नु। यसको सिमिलर मिनिङ कति नम्बर अप्सनमा छ अब हामी हेरौँ। इल्बन। इल्बनमा छ फुन्बे आधा। फुन्बे आधा भनेको चाहिँ के हो? यो पनि बाँड्नु अथवा बाँड्नु भनेको है त। फुन्बे आधा विभाजन गर्नु अथवा बाँड्नु। अर्को 2 नम्बरमा छ सक। सक भनेको चाहिँ सक्ताबाट, सक्ता भनेको के हो? मिश्रण गर्नु है त। मिश्रण गर्नु भनेको सक्ता भनेको मिसाउनु अथवा मिश्रण गर्नु अथवा घोल्नु भन्ने हुन्छ है त। अनि साम्बनमा छ थर। थर भनेको चाहिँ घटाउनु, घटाउनु अथवा लिनु अथवा हाल्नु भने थल्दा थरस्सम्म गयो भन्छ नि, खुगुल थरस्सम्म गयो, झोल हालेर खानु भन्छ होइन। त्यस्तै हाल्नु अथवा घटाउनु, लिनु भन्ने अर्थ हुन्छ यसको। थर भनेको चाहिँ। 4 नम्बरमा छ नामग्य। नामग्य भनेको चाहिँ छोड्नु अथवा बाँकी रहनु भन्ने है त। छोड्नु अथवा बाँकी रहनु। अब नानुह भनेको के हो? बाँड्नु, विभाजन गर्नु है त। यसको सिमिलर मिनिङ हुन्छ फुन्बे आधा। फुन्बे आधा भनेको पनि बाँड्नु अथवा विभाजन गर्नु। त्यसैले छङदाबुन इल्बन। अब हामी 63मा हेर्छौँ। 63मा छ हुरिगे। हुरिगे भनेको चाहिँ धमिलो हुनु अथवा ब्लर हुनु भनेको है त। हुरिगे भनेको के हो? धमिलो हुनु अथवा ब्लर हुनु है त हुरिगे। अब यसको हामी सिमिलर मिनिङ हेर्छौँ कति नम्बर अप्सनमा छ। अप्सन नम्बर 1 मा छ यनहागे। यनहागे भनेको चाहिँ हल्का रूपमा भनेको है त। हल्का रूपमा भनेको यनहागे भनेको। इबनमा छ फुलसनम्यङ हागे भनेको छ। फुलसनम्यङ हागे भनेको चाहिँ यो अस्पष्ट रूपमा अथवा धमिलो ब्लर भनेको है यो पनि। साम्बनमा छ खाङहागे। खाङहागे भनेको चाहिँ बलियो गरी अथवा बलियो रूपमा भनेको है त खाङहागे भनेको। सावनमा छ थान्सुनहागे। थान्सुनहागे भनेको चाहिँ सरल रूपमा अथवा सरल तरिकाले भनेको है त। सरल रूपमा अथवा सरल गरी भनेको है त। अब हुरिगे भनेको ब्लर अथवा धमिलो भनेपछि यसको सिमिलर मिनिङ हुन्छ फुलसनम्यङ हागे है त यो। त्यसैले छङदाबुन इबन इम्निदा। अब हामी 64मा हेर्छौँ। 64मा छ छात्की। छात्की भनेको के हो? खोजाइ अथवा खोज्नु है त। छात्की भनेको के हो? खोज्नु अथवा खोजाइ। यसको अब हामी सिमिलर मिनिङ हेर्छौँ। अप्सन नम्बर कतिमा छ है त?
1 नम्बर अप्सनमा छ ओम्किगी। ओम्किगी भनेको सर्नु अथवा सराई भनेको है त, सर्नु अथवा सराई। इमा छ फारागी भनेको चाहिँ आशावादी हुनु, आशावादी है त। फारागी भनेको के हो? आशावादी, आशावादी हुनु है त। साम्बनमा छ खुवागी। खुवागी भनेको खोज्नु अथवा खोजाइ। तनागी भनेको चाहिँ साबनमा छ तनागी, छुट्नु अथवा छोड्नु है त, छोडाइ अथवा छुट्नु है त। तनागी भनेको त तनादाबाट तनागी भएको है त। छाप्की भनेको खोज्नु भनेपछि यसको सिमिलर मिनिङ हुन्छ खुवागी है त। त्यसैले छङदाबुन साम्बनिम निदा। अब हामी 65मा हेर्छौँ। 65मा छ फान्दुसी। फान्दुसी भनेको के हो? अनिवार्य अथवा स्योरली भनेको पक्कै, अनिवार्य भनेको है त। अब यसको हामी सिमिलर मिनिङ हेर्छौँ। एकमा छ थुरिमप्सी। थुरिमप्सी भनेको चाहिँ पक्कै, स्योरली भनेको यो चाहिँ। इमा छ 2 नम्बरमा छ माउन्देरो। माउन्देरो भनेको चाहिँ मनपरी अथवा मनपरी भनेको, मनपरी भनेको है त माउन्देरो भनेको चाहिँ। साम्बनमा छ अन्जेना। अन्जेना भनेको चाहिँ जहिले सुकै भनेको अथवा जहिले पनि भनेको है त। 4 नम्बरमा छ स्विपके। स्विपके भनेको सजिलो गरी भनेको है त। फान्दुसी भनेको अनिवार्य अथवा स्योरली अथवा पक्कै भनेको, त्यसैले यसको सिमिलर मिनिङ हुन्छ थुरिमप्सी है त। थुरिमप्सी भनेको स्योरली पक्कै भनेको है त। त्यसैले छङदाबुन इल्बन है त। अब हामी अर्को हेर्छौँ 66। 66मा छ थाथुदा। थाथुदा भनेको चाहिँ झगडा गर्नु अथवा लडाइँ गर्नु, झैझगडा गर्नु भन्ने हुन्छ है त यसको अर्थ। अब यसको हामी पिसुतनमा हेर्छौँ कति नम्बर अप्सनमा छ। इल्बनमा छ सागुइहादा। सागुइहादा भनेको साथी बन्नु। खोमिनादा। खोमिनादा भनेको चिन्तित हुनु अथवा चिन्ता गर्नु है त। साम्बनमा छ हेअजिदा। हेअजिदा भनेको चाहिँ ब्रेकअप हुनु अथवा छुट्टिनु, अलग हुनु है त। 4 नम्बरमा छ साउदा। साउदा भनेको लडाइँ गर्नु अथवा झगडा गर्नु है त। त्यसैले थातुदाको सिमिलर मिनिङ छ साबन। साउदा छङदाबन साबन निदा। अब हामी 67मा हेर्छौँ। 67मा छ ययु इत्के। ययु इत्के भनेको चाहिँ आरामदायीपूर्ण अथवा आराम गरी भनेको है त। अब हामी यसको सिमिलर मिनिङ हेर्छौँ कति नम्बर अप्सनमा छ। 1 नम्बरमा छ नुगुथागे। नुगुथागे भनेको पनि आरामदायीपूर्ण अथवा आरामदायी तरिकाले, आरामदायीसँग भनेको है त। इबनमा छ फ्यनआनहागे। फ्यनआनहागे भनेको चाहिँ सहज तरिकाले अथवा सहज गरी, सजिलो तरिकाले भनेको है त। साम्बनमा छ छायुरोप्के। छायुरोप्के भनेको चाहिँ फ्रिली भनेको है त। फ्री हुनु, फुर्सदिलो अथवा फ्रिली भनेको है त। साबनमा छ वानब्यखागे। वानब्यखागे भनेको चाहिँ पर्फेक्टली है त, पर्फेक्टली भनेको वानब्यखागे भनेको। अब ययु इत्के भनेको चाहिँ आरामदायीपूर्ण अथवा आरामदायी तरिकाले भएपछि यसको सिमिलर मिनिङ हुन्छ नुगुथागे है त। नुगुथागे भनेको पनि के हो? आरामदायी अथवा आराम गरी अथवा आरामदायीपूर्ण भनेको है त। त्यसैले छङदाबुन इल्बनिमिदा। अब हामी 68मा हेर्छौँ। 68मा छ छामुलसङ। छामुलसङ भनेको चाहिँ धैर्य गर्नु है त। धैर्य भन्छ नि, धैर्य, धैर्य गर्नु अथवा धैर्य। अब यसको हामी सिमिलर मिनिङ हेर्छौँ। अप्सन नम्बर कतिमा छ है त? इल्बनमा छ छेकिमगाम। छेकिमगाम भनेको चाहिँ जिम्मेवारी भनेको है त, रेस्पोन्सिबिलिटी भनेको छेकिमगाम अथवा जिम्मेवारी भनेको है त। अब ईमा छ अप्सन नम्बर 2मा होगिसिम। होगिसिम भनेको चाहिँ जिज्ञासु हुनु छ, जिज्ञासु है त, होगिसिम भनेको जिज्ञासु। साम्बनमा छ इन्नेसिम। इन्नेसिम भनेको चाहिँ धैर्य गर्नु, यो पनि धैर्य है त, इन्नेसिम भनेको। साबनमा छ छासिनगाम। छासिनगाम भनेको चाहिँ निर्धक्क, कन्फिडेन्टली भनेको है त, कन्फिडेन्स भनेको है त। अब छामुलसङ भनेको के हो? धैर्य। अनि त्यहाँबाट अर्को छ इन्नेसिम भनेको के हो? धैर्य। त्यसैले छङदाबुन साम्बन इम्रिता। अब हामी 69मा हेर्छौँ फ्यङबफागे। फ्यङबफागे भनेको चाहिँ सामान्य गरी अथवा नर्मल्ली भनेको है, नर्मल्ली सामान्य तरिकाले भनेको है त फ्यङबफागे। अब यसको हामी सिमिलर मिनिङ हेरौँ। इल्बनमा छ थान्सुनहागे। थान्सुनहागे भनेको चाहिँ नर्मल्ली अथवा सरल तरिकाले भनेको है त। यी नम्बरमा छ इसाङहागे। इसाङहागे भनेको चाहिँ असामान्य अथवा एबनर्मल भनेको है त, एबनर्मल्ली भनेको है त। इसाङहागे भनेको चाहिँ असामान्य तरिकाले। साम्बनमा छ फुलफेनहागे। फुलफेनहागे भनेको चाहिँ असहज तरिका अथवा असुविधाजनक गरी अथवा असहज तरिकाले भनेको है त। साबनमा छ फिसुथागे। फिसुथागे भनेको के हो? उस्तै गरी अथवा सेम भनेको, सिमिलर भनेको है त फिसुत भनेको चाहिँ। अब हामी हेरौँ फ्यङबफागेको सिमिलर मिनिङ के हुन्छ। फ्यङबफागे भनेको के हो? फ्यङबफागे भनेको चाहिँ नर्मल्ली अथवा सामान्य भनेको है त, सरल भनेको। यसको फिसुदानमा हुन्छ थान्सुनहागे है त। त्यसैले छङदाबुन इल्बन इम्नी। इल्सिपमा छ हाम्रो इल्छारी। इल्छारी भनेको यो काम गर्ने ठाउँ है त। अब यसको फिसुतानमाल अप्सन नम्बर कतिमा छ अब हामी हेरौँ। इल्बन, छोअन। छोअन भनेको के हो? सल्लाह। छोअन भनेको के हो? सल्लाह। नुङर्यक भनेको के हो? नुङर्यक भनेको चाहिँ दक्षता है त। नुङर्यक भनेको के हो? दक्षता। साम्बन छिकचाङ। छिकचाङ भनेको के हो? कार्यस्थल। साबन छुइजिक। छुइजिक भनेको चाहिँ जब गर्नु अथवा जब पाउनु है त, जब गर्नु अथवा जब पाउनु है त। यो इल्छारीको फिसोतनमाल के हुन्छ भन्दाखेरि छिकचाङ है त। छिकचाङ। छिकचाङ भनेको पनि के हो? काम गर्ने ठाउँ अथवा कार्यस्थल। इल्छारी भनेको पनि के हो? काम गर्ने ठाउँ है त। त्यसैले छङदाबुन साम्बन इम्निदा। अब हामी 71मा हेर्छौँ खाङागे। खाङागे भनेको के हो? बलियो गरी अथवा कडा गरी भनेको है त, कडा अथवा बलियो है त। यसको अब हामी फिसियोतानमाल हेर्छौँ, अप्सन नम्बर कतिमा छ है त। इल्बन सेगे। सेगे भनेको चाहिँ जोडले भनेको है त, जोडले अथवा कडा गरी भनेको है त। सेगे भनेको जोडले अथवा कडा गरी है त। इबनमा छ सिवन आगे। सिवन आगे भनेको कुल हुनु अथवा के भन्ने शीतल गरी भन्ने बुझौँ, कुल गरी, कुल्ली है त। अनि साम्बनमा छ खुपागे। खुपादा भनेको के हो? हतार, हतारिनु अथवा हतार गरी है त। खुपागे भनेको के हो? हतार गरी। अनि सामा छ इसाङ आगे। इसाङ आगे भनेको इसाङ आधा भनेको चाहिँ अनौठो रूपमा अथवा अनौठो रूपमा भन्ने बुझौँ। इसाङ आधा भनेको चाहिँ अलिक फरक किसिमको भनेको, अनौठो। अब हेरौँ खाङागे भनेको के हो? कडा गरी अथवा बलियो गरी। सेगे भनेको पनि जोडले अथवा कडा गरी भनेकोले गर्दाखेरि चाहिँ सिमिलर मिनिङ के हुन्छ? सेगे हुन्छ है त, सेगे। त्यसैले छङदाबुन इल्बन। सेगे पनि कडा, खाङागे पनि कडा, बलियो है त, जोडले भन्ने हुन्छ। अब हामी 72 हेर्छौँ। 72मा छ हाम्रो के छ? खेसोक। खेसोक भनेको के हो? कुनिमप्सी भनेको है त, लगातार भनेको है। खेसोक भनेको लगातार भनेको। अब यसको सिमिलर मिनिङ अप्सन नम्बर कतिमा छ हेरौँ। इल्बन, खुम्बाङ। खुम्बाङ भनेको के हो? तत्काल अथवा सुन, चाँडै भनेको है त खुम्बाङ भनेको। 2 नम्बरमा छ छन्बु। छन्बु भनेको चाहिँ के हो भन्दाखेरि सम्पूर्ण भनेको है। छन्बु भनेको इन्टायर, इङ्ग्लिसमा इन्टायर भन्छ, नेपालीमा सम्पूर्ण भनेको छन्बु। साम्बनमा छ ख्यौ। ख्यौ भनेको चाहिँ जस्ट, भर्खरै भनेको त, मुस्किलले। भन्दा बढी भनेको जस्ट है त, जस्ट पनि हुन्छ, मुस्किलले पनि हुन्छ र भन्दा बढी पनि हुन्छ है त। ख्याउको चाहिँ धेरैवटा अर्थ लाग्छ। साबनमा छ नेने। नेने भनेको चाहिँ अल the time भनेको चाहिँ, नेने भनेको के हो? अल the time, सधैँभरि भनेको है त, सधैँभरि। अब खेसोक भनेको लगातार, यो पनि सधैँभरि भनेको लगातार सधैँभरि, र नेने भनेको पनि सधैँभरि है त। त्यसैले छङ्दाबुन साबन नेने हुन्छ है त। अब हामी हेरौँ 73मा। 73मा छ छिवत्ता है त। छिवत्ता, छिवत्ता भनेको चाहिँ के हो? छित्ता भनेको के हो? छिउदा भनेको के हो? छिउदाबाटै छिवत्ता भएको है त। छिउदा भनेको हटाउनु भन्ने हुन्छ है, क्लिन गर्नु अथवा सफा गर्नु भन्ने हुन्छ है, हटाउनु सफा गर्नु है त। अब यसको हामी सिमिलर मिनिङ हेर्छौँ। इल्बन छङ्नी हेत्ता। छङ्नी हेत्ता भनेको के हो? अर्गनाइज गर्नु अथवा व्यवस्थापन गर्नु है त। छङ्नी हेत्ता। मारियन हेत्ता तयारी गर्नु। मारियन हेत्ता भनेको के हो? तयारी गरे अथवा तयारी गरियो अथवा तयारी गर्यो। अनि साम्बनमा छ खोचेत्ता। खोचेत्ता भनेको के हो? मर्मत गर्नु हो। खोचिदा भनेको के हो? मर्मत गर्नु। खोचेत्ता मर्मत भयो अथवा गर्यो है त। साबनमा छ सिसत्ता। सिसत्ता भनेको चाहिँ धोयो अथवा सित्ता भनेको के हो? धुनु। यो चाहिँ के धुनु भन्दाखेरि हातमुख धुनुलाई चाहिँ सित्ता भन्छ है त। सित्ता भनेको के हो? सित्ता, सित्ताबाटै सिसत्ता भएको है त। धोइयो भनेको त सित्ता भनेको के हो? हातमुख धुनु, हातमुख धोइयो भनेको। अब हेरौँ छिवत्ता भनेको हटाउनु, सफाइ गर्नु है त। यसको सिमिलर मिनिङ के हुन्छ भन्दाखेरि यसको मिनिङ चाहिँ छङ्नी हेत्ता हुन्छ है त। त्यसैले छङ्दाबन इल्बन इम्निदा, छिवत्ताको सिमिलर छङ्नी हेत्ता। अब हामी अर्को हेर्छौँ। अब हामी हेर्छौँ 74मा हेर्छौँ है त। 74मा छ, यो चाहिँ मैले नम्बरहरू चाहिँ मिस्टेक टाइप गरेर है, यो 74 हो। 74मा छ मुछक। मुछक भनेको चाहिँ के हो? यो चाहिँ एकदमै ज्यादै भनेको है त, मुछक भनेको। यसको सिमिलर मिनिङ हेर्छौँ अब हामी। इल्बनमा छ मोप्सी। मोप्सी भनेको चाहिँ भारी पनि हुन्छ, हेभिली अथवा ज्यादै भनेको है त। मोप्सी भनेको चाहिँ यो पनि भारी अथवा हेभिली, हेभी भनेको हेभिली ज्यादै भनेको यो पनि। खुइनी, यी नम्बरमा छ खुइनी, यी नम्बरमा छ खुइनी। खुइनी भनेको चाहिँ यो चाहिँ काम नलाग्ने व्यर्थ भन्छ नि, व्यर्थ भनेको है खुइनी भनेको व्यर्थ। साममा छ छाक्कु। अब छाक्कु भनेको चाहिँ बारम्बार अथवा घरिघरि भनेको, छाक्कु भनेको बारम्बार अथवा घरिघरि है त। साबनमा छ अल्लुन। अल्लुन भनेको चाहिँ तत्काल, अहिले, छिट्टै है त, अल्लुन भनेको चाहिँ। अब मुछक भनेको के हो? ज्यादै, एकदमै भनेपछि यसको सिमिलर मिनिङ हुन्छ मोप्सी है त। मोप्सी भनेको पनि ज्यादै है त। अब हेरौँ हामी 75मा। 75मा छ अब हाम्रो आफ्ना रुन। आफ्ना रुन भन्छ है, आफ्ना रुन। आफ्ना रुन भनेको आफ भनेको के हो? अगाडि, नाल भनेको के हो? दिन। अगाडि आउने दिनहरू है त, अथवा आउने दिनहरू भनेको है त। आउने दिनहरू अथवा आउने दिनहरू अथवा तपाईहरुले चाहिँ के भन्नु भविष्य भन्ने बुझाउनु, आउने दिनहरू। आफ्ना रुन भनेको चाहिँ आउने दिनहरू अथवा भविष्य है त। यसको अब हामी सिमिलर मिनिङ हेर्छौँ। 1 नम्बर 1मा छ ह्यन्सिल। ह्यन्सिल भनेको चाहिँ यथार्थ भनेको त। ह्यन्सिल भनेको चाहिँ यथार्थ अथवा वास्तविकता है त, ह्यन्सिल भनेको चाहिँ। 2 नम्बरमा हेर्छौँ छाङ्ग्रे। छाङ्ग्रे भनेको चाहिँ यो पनि आउने दिन अथवा भविष्य भनेको, यो पनि छाङ्ग्रे भनेको पनि। अनि साम्बनमा छ फ्यानवा।
फेन्वा भनेको छ चेन्ज हुनु अथवा परिवर्तन भनेको फेन्वा है त। साबनमा छ फाल्गन। फाल्गन भनेको अघि पनि चर्चा गरेको छु मैले, आविष्कार गर्नु है त। आविष्कार गर्नु अथवा पत्ता लगाउनु, कुनै पनि चिज साइन्टिस्टहरूले पत्ता लगाउँछ नि हो, त्यसलाई चाहिँ फाल्गन भन्छ है त। फाल्गन पत्ता लगाउनु, आविष्कार गर्नु है त। अब आफ्नारुन भनेको भविष्य अथवा आउने दिनहरू भएपछि यसको सिमिलर मिनिङ हुन्छ छाङ्ने है त। छाङ्ने, छाङ्ने चाहिँ पनि के हो? भविष्य अथवा आउने दिनहरू भनेको है त। त्यसैले 정답은 2번입니다। अब हामी हेर्छौँ 76मा। 76मा छ ओलहुन, ओरुन छ, ओरुन, ओलहुन, ओलहुन। हाम्रो 76मा छ ओलहुन। ओलहुन भनेको चाहिँ राइट भनेको ठिक भनेको है त, ठिक अथवा सही भनेको है त। ओरुन भनेको चाहिँ के हो? राइट अथवा ठिक है त। ओरुन भनेको चाहिँ राइट अथवा ठिक, सही भनौँ न। अब यसको हामी सिमिलर मिनिङ हेरौँ। फारुन, फारुन भनेको के हो? फारुन भनेको पनि ठिक, राइट, सही भनेको है त। ठिक छ, सही छ भनेको, राइट छ भनेको है त, सही भनेको है त। यो पनि इबनमा छ आसुउन। आसुउन भनेको चाहिँ निराशा अथवा दुर्भाग्यपूर्ण भनेको है त। आसुइन भनेको चाहिँ निराशा अथवा दुर्भाग्यपूर्ण भनेको। अब हेरौँ साम्बन। साम्बनमा छ सेरोउन। सेरोउन भनेको चाहिँ नयाँ है त, नयाँ, न्यू भनेको सेरोउन। अर्को छ साबनमा नात्सन। नात्सन भनेको चाहिँ अपरिचित भनेको है त, अननोन भनेको अपरिचित है त। अब चाहिँ हेरौँ हामी यसको ओरुनको सिमिलर मिनिङ फारुन हुन्छ है त। त्यसैले 정답은 1번입니다 है त। सिमिलर मिनिङ दुईटा है त। अब हामी हेर्छौँ 74 भनेपछि 75, 76, 77 हेर्छौँ है त। अब हामी 77मा छ हाम्रो छिमेन अथवा जिमेन, छिमेन है त। जिमेन, जिमेन भनेको के हो? सर्फेस अथवा सतह भनेको है त। जिमेन भनेको चाहिँ सर्फेस अथवा सतह। यसको अब हामी सिमिलर मिनिङ हेर्छौँ। 1번 ओरुमेन। ओरुमेन भनेको के हो? ओरुदा भनेको के हो? बढ्नु होइन त। ओरुदा भनेको के हो? बढ्नु, बढ्नु अथवा नाग्नु, बढ्नु है त। बढ्नु, बढ्यो भने भनेको ओरुमेन। दुईमा छ फ्योमेन। अब फ्योमेन भनेको चाहिँ के हो? फ्योमेन भनेको पनि सर्फेस अथवा सतह भनेको है त। साम्बनमा छ खल्लिमेन। यो खल्लिदाबाट खल्लिमेन भएको है त। खल्लिदा भनेको के हो? लाग्नु। खल्लिमेन लाग्यो भने। पाजिमेन, पाजिदा भनेको त के हो? छुट्नु है त। पाजिदा भनेको के हो? छुट्नु अथवा छुट्यो भने अथवा झर्नु। जस्तै सियमे पाजिदा भन्यो भने चाहिँ फेल हुनु। यसको पाजिदाको धेरैवटा अर्थ लाग्छ है त। अब हेरौँ जिमेन भनेको के हो? सर्फेस। फ्योमेन भनेको पनि के हो? सर्फेस। त्यसैले 정답은 2번입니다 है त। आजको हाम्रो फिसुतानमाल क्वेसन ब्याङ्क सल्युसन चाहिँ आज यहीँसम्म होइन। अब बाँकी रहेको क्वेसन्सहरू चाहिँ म अर्को भिडियोमा लिएर आउनेछु। त्यतिन्जेलसम्मको लागि बिदा हुन चाहन्छु। हवस् त, धन्यवाद। 감사합니다।